दर्शक, काठमाडौँ महानगरपालिकाको नगर प्रहरी बलले काठमाडौँ उपत्यकामा ग्यास आपूर्ति सहज गराउनका लागि अनुगमन गरेको छ। पछिल्लो केही दिन यता काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कृत्रिम ग्यास अभाव हुन थालेपछि महानगरपालिकाले महानगरवासीहरूलाई ग्यास सहज रूपमा उपलब्ध होस् र गराउनुपर्छ भन्ने उद्देश्य अनुरूप अनुगमन गरेको प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिका नगर प्रहरी बलले मंगलबार अनामनगर क्षेत्रमा ग्यास डिपो तथा पसलहरूमा अनुगमन गरेको छ। बजारमा वास्तविक अभाव भएको हो कि कृत्रिम रूपमा अभाव सिर्जना गरिएको हो भन्ने यथार्थ पत्ता लगाउने उद्देश्यले अनुगमन गरिएको थियो। अनुगमनका क्रममा काठमाडौँ महानगरपालिका नगर प्रहरी बलका प्रमुख विष्णुप्रसाद जोशीले माग अनुरूप ग्यासको आपूर्तिमा कमी आएको र वितरण प्रणाली समेत व्यवस्थित नभएको पाइएको बताउनुभयो। उहाँले आयल निगमबाट पर्याप्त ग्यास उपलब्ध नभएका कारण समस्या देखिएको जानकारी दिनुभयो।
यस्ता गुनासाहरू पटक पटक आए, कसैले लुकाए कि, कसैले कम वेटको दिए कि, कसैले सावधानी अपनाएनन् कि भन्ने कुराहरू आइराखेका थिए र गुनासो पनि आइरहेको थियो। सोही क्रममा आज पनि हामी यो अनामनगरका दुई तिनवटा स्थानमा हामीले अनुगमन गऱ्यौँ। सगरको डिपोमा खासै समस्या देखिएन, त्यहाँ फ्रिक्वेन्टली आइरहेको र उहाँको ग्राहकहरूले नियमित पाइरहेको खबर पाइयो। अहिले हामी अनामनगरको यो नेपाल ग्यासको डिपोमा छौँ। यहाँ चाहिँ अलिकति कम आएको र यहाँको वितरण प्रणाली पनि अलिक ग्राहक धेरै भएको भन्ने सुनियो। सम्बन्धित सेवाग्राही र यहाँको वितरण प्रणालीबाट त्यो बुझियो। त्यो बुझ्दाखेरि उहाँहरूले सिस्टमले चाहिँ बाँडेको देखियो, तर के छ भने यहाँ आउनुपर्ने जुन क्वान्टिटीमा आउनुपर्ने हो त्यो आयल निगमबाट नआएको देखियो। त्यसका लागि माथि हाम्रो कुरो भइरहेछ, सुचारू सहज रूपमा आम नागरिकले पाउने गरी, महानगरवासी सबैले पाउने गरी सहज रूपमा गरिदिनु होला, वितरण गरिदिनु होला भनेर भर्खरै मेरो प्रवक्ताज्यूसँग पनि कुरा भएको छ।
ग्यास अभावका कारण बिक्री केन्द्रमा ग्यास खरिद गर्नका लागि प्रतीक्षा गरिरहनु भएको स्थानीयहरूले 3-4 दिनसम्म लाइन बस्दा पनि ग्यास नपाएको गुनासो गर्नुभएको छ।
एकजना मान्छेले चाहिँ बढी चाहिने भन्दा बढी चाहिँ स्टक गरेर राख्थ्यो कि।
3 बजे आएको ग्यास, म त एउटा स्टुडेन्ट मान्छे हो, 2-3 दिन भइसक्यो खाना नखाएको। त्यही हो, अब बिहान कलेज पनि गएको छैन, बिहानदेखि बसिरहेको छु, भोकै छु, के भन्नु अब यो ग्यासको यस्तै छ हालत। कहिले आउने हो, कहिले गएर खाना बनाएर खाने हो, 2-3 दिन भइसक्यो भोकै छु।
विभिन्न ग्यास डिपो तथा पसलहरूमा गरिएको अनुगमनका क्रममा नेपाल आयल निगमबाट नै पर्याप्त मात्रामा ग्यास आपूर्ति नभएको देखिएको छ। सोही कारण पनि बजारमा ग्यासको अभाव देखिएको हो। ग्यासको अभाव हुने हल्ला चलेसँगै उपभोक्ताहरूले पनि आफूलाई आवश्यकता भन्दा बढी ग्यास सिलिन्डर स्टक राख्ने प्रवृत्ति देखिएको नगर प्रहरी बलले जनाएको छ।
यो केही केहीले स्टक राखेका कारणले गर्दाखेरि अलिकति अभाव भएको हो कि भन्ने पनि गुनासो आएको छ। कसैले 2-4 वटा, 5-7 वटा, 10 वटाको सङ्ख्यामा पनि लैजाने एकै परिवारले भन्ने कुरा आएको छ। त्यो पनि हामी भेरिफाई गर्छौँ र उहाँहरूलाई अनुरोध पनि के गरेका छौँ हामीले, यहाँको नियमित ग्राहक यहाँहरूले चिन्नुहुन्छ, एउटै व्यक्ति दोहोऱ्याएर तेह्र्याएर आयो भने यहाँहरूले पनि वाच गरिदिनु होला र यहाँहरूलाई सहयोग चाहिन्छ भने 24 घन्टा हाम्रो महानगर प्रहरीको कन्ट्रोल छ, त्यहाँको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। हामी 24 घन्टा यहाँहरूलाई वितरण प्रणालीमा समस्या आयो अथवा यहाँ वितरण गर्ने वितरणबाट पनि केही त्यस्तो किसिमको कार्य भयो भने हामीलाई भन्नुहोला भनेर हामीले भनेका छौँ। प्रत्येक डिपो हामीसँग रेकर्ड छ। तत्त डिपोमा हाम्रा नगर प्रहरीहरू गएर सेवाग्राही र जसले ग्यास प्राप्त गर्नुहुन्छ उहाँ र वितरण गर्ने दुवैसँग इन्टरेक्सन गर्ने, दुवै पक्षका समस्या बुझ्ने, वितरण नियमानुसार फर्स्ट कम फर्स्ट भएको छ कि छैन, पाउनेले पाएको छ कि छैन, हामी चारै क्षेत्र मार्फत सम्बन्धित डिपोमा गएर हामी सोधपुछ गर्छौँ र पूर्व सावधानी अप्नाउनु पर्ने फायर एक्सटिङ्ग्विसर लगाएका साधन पनि छन् कि छैनन् त्यो पनि हेर्छौँ, लिकेजका कुराहरू पनि हामी सोध्छौँ, वेटका कुराहरू पनि सोध्छौँ र डेट एक्सपायरका कुराहरू पनि हामी सोध्छौँ। हाम्रो चारै क्षेत्र मार्फत त्यो काम सुचारू भइराखेको छ।
ग्यासको आपूर्ति सन्तुलित छ वा छैन, वितरण अवस्था कस्तो छ भन्ने विषयमा स्थलगत रूपमा बुझ्ने लगायतका कामलाई नगर प्रहरीले निरन्तरता दिँदै आपूर्ति व्यवस्थापनलाई थप प्रभावकारी बनाउन पहल गर्दै आइरहेको छ।